You are watching Cafe Unlimited. अब लागौँ अर्को सेगमेन्टतर्फ, The Voice. This is another interesting segment, The Voice, where we talk about a particular topic. And today's topic is about a very famous comedian actor who is into right now social work. Well, धुर्मुसले चाहिँ अरूसँग पैसा उठाएर क्रिकेट रङ्गशाला बनाउँछु भनेर लागि परेका छन्। यो ठिक हो वा होइन भन्ने प्रश्न हामीले केही सेलिब्रिटीहरूलाई सोधेका थियौँ। हेरौँ सेलिब्रिटीहरूको भनाइ।
पक्कै पनि राम्रो हो, नराम्रो भन्ने कुरा नै छैन। उहाँहरूले केही गर्दै हुनुहुन्छ त आफ्नो देशको लागि गर्दै हुनुहुन्छ होइन। सो मलाई लाग्छ यो चाहिँ एकदमै राम्रो काम हो र हामी सबै आर्टिस्ट, किनभने हाम्रो कुरा, हाम्रो कामहरू भनेको हामीले जे पनि अभिव्यक्तिहरू दिन्छौँ त्यो सबै जनता सामु अलि चाँडो नै पुग्छ कि यो कुराहरू चाहिँ हामी एउटा पब्लिक फिगर भइसकेको हिसाबले चाहिँ हाम्रो कुराहरू चाँडै जनताहरूले लिनुहुन्छ, हेर्नुहुन्छ। सो यस्तो व्यक्तिहरूले चाहिँ अझ केही देशको लागि केही गर्नु भनेको चाहिँ सब एकदम राम्रो कुरा हो र हामी सबै आर्टिस्टहरूले चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ।
वास्तवमा अब गर्नुपर्ने त कन्ट्रीले हो, गभर्मेन्टले गर्नुपर्ने कुरालाई चाहिँ एउटा सामान्य कलाकारले भनौँ न, जस्तो अब हाम्रो जुन आर्टिस्टको एउटा भ्याल्यु हुनुपर्नेमा हामी आफै कति पछाडि छौँ मेरो विचारमा होइन, एउटा गभर्मेन्टबाट पाउनुपर्ने कुरामा पनि त्यसमा पनि यति राम्रो ठुलो, यति ठुलो कुरा, यो त एउटा कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्ने कुरा चाहिँ हाम्रो अझ आर्टिस्टबाट सुरु हुनु भनेको चाहिँ हाम्रो लागि त एकदमै गौरवको कुरा हो। पर्सनली मैले देखेको चाहिँ म त एकदमै राम्रो मान्छु यो कुरालाई। र उहाँहरूले अब सहयोग पनि अब जो जसले सक्नुहुन्छ त्यो हिसाबले गर्नुभएको छ। ठुल्ठुलो सङ्घ संस्थाबाट यो जुन एउटा पैसा पनि अनावश्यक छैन नि त होइन, त्यही भएर यो चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्ने कुरा र एकदमै ठुलो स्टेप हो यो, ठुलो हिम्मतले चाहिँ गर्नुपर्ने काम र गर्न सक्नुभएको काम हो।
अब धुर्मुस सुन्तलीको फाउन्डेसनले जसरी संसारभरिबाट रकम सङ्कलन गरेर एउटा राम्रो रङ्गशाला निर्माणका लागि उहाँहरू जुटिरहनु भएको छ, यो आफैमा नराम्रो होइन। किनभने राष्ट्र निर्माण गर्नु छ, देशको जुन किसिमले हुनुपर्ने विकास हो त्यसमा आम नागरिक सबैको सहयोग र सहभागिता जरुरी देखिएको छ। किनभने यहाँ सरकारले मात्रै केही गर्न सक्ने अवस्था देखिएन। हामीले पटक पटक विभिन्न सरकारहरूलाई हामीले हेऱ्यौँ, सरकारहरूको काम भनेको चाहिँ खास गरेर आफैमै राजनीतिमै रुमल्लिने र देशलाई एउटा गति दिने, दिशा दिने, निर्देश गर्ने भन्दा पनि उहाँहरू आफैभित्र नै अल्मलिएको हामीले देख्यौँ र देश निर्माणको लागि, देशको प्रगतिको निम्ति, एउटा जनताहरूको प्रगतिको निम्ति, अग्रगमनको निम्ति राजनीतिक नेताहरूबाट, सरकारबाट खासै ठुलो पहल कदमी भएका हामीले पाएनौँ। त्यस अर्थमा धुर्मुस सुन्तली जस्ता सयौँ धुर्मुस सुन्तली अब जन्मिनुपर्छ। किनभने यसबाट सरकारलाई पनि लाज होस् कि वास्तवमा नागरिकले नै देश निर्माण गर्न थाले, राजनीति गर्ने मानिसहरूको त अब कामै नहुने भइसक्यो भन्ने किसिमको फिल चाहिँ हामीले गराउनु जरुरी छ। नत्र यतिखेर यो शताब्दीमा, यो दशकसम्म आइपुग्दाखेरि हाम्रो देशले आमूल काँचुली फेरिसक्नुपर्ने हो। त्यो जनजीविकाको सवालमा, त्यो शिक्षाको सवालमा, त्यो संस्कृतिको सवालमा, त्यो हरेक सामाजिक, राजनीतिक सद्भाव हरेक हिसाबले मुलुकले नयाँ काँचुली फेरिसक्नुपर्ने हो। त्यस अर्थमा म धुर्मुस सुन्तलीलाई स्यालुट पनि गर्न चाहन्छु र धुर्मुस सुन्तली जस्ता थुप्रै सङ्घ संस्थाहरू अब जागृत हुनुपर्छ, जागरुक हुनुपर्छ, राष्ट्र निर्माणमा हामी सबै लाग्नुपर्छ र राजनीति गर्ने सरकारलाई, राजनीतिक कर्मीहरूलाई अलिकति हामीले यो फिल गराउनु पनि जरुरी छ कि अब चाहिँ नागरिक आफै जागे, नागरिकले नै अब राष्ट्र निर्माण गर्छन् भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो फिल पनि गराउनुपर्छ। यस अर्थमा उहाँहरूले गरेको यो काममा मेरो चाहिँ सकारात्मक सहयोग नै छ।
धुर्मुस सुन्तली फाउन्डेसनले जति पनि च्यारिटी प्रोग्रामहरू गरेको छ त्यो सबै राम्रै छ। हालसम्म आम जनताले त्यसलाई स्वीकारेकै छन्। यो पटक उहाँहरूले अलिकति ठुलो योजना लिएर आउनुभएको छ। त्यो योजना पनि निश्चित रूपमा आम जनताका लागि आवश्यक भएको एउटा चिज हो, तर दैनिक जीवनसँग सिधा सम्बन्ध नराख्ने भएको हुनाले पहिला जतिको सहयोग उहाँले प्राप्त गर्नुहुन्छ कि हुन्न भन्नेमा मात्रै मेरो प्रश्न चिन्ह हो। गरेको काम राम्रो छ, अब जहाँसम्म पैसा उठाएको ठिक हो कि बेठिक हो भन्ने कुरा छ। अब पैसा जबरजस्ती उठाउने होइन, जबरजस्ती चन्दा दिनैपर्छ भन्ने होइन, बन्दुक देखाउने होइन, थर्काएर लिने होइन। इच्छाले कसैले सहयोग गर्छु भन्छ भने त्यो त संसारभरि स्वीकार्य छ। अमेरिका जस्तो संसारको सबैभन्दा धनाढ्य देशमा त पैसा उठाइन्छ, फन्डरेज गरिन्छ, फन्डरेज डिनरहरू हुन्छ र विभिन्न प्रकारका कार्यक्रमहरू लगातार रूपमा भइरहेकै हुन्छन् भने हाम्रो ठाउँमा पनि खेलकुद गरेर क्लबबाट व्यक्तिबाट पैसा उठाइएको कुरालाई नकारात्मक रूपमा म लिन्न। भोलि सधैँ मान्छेले फेरि यो ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर दैनिक त्यो देखाएर पनि हिँड्नु पर्दैन, तर जतिखेर सम्बन्धित निकायले सोच्छ त्यो ट्रान्सपेरेन्सी उहाँहरूले राख्न सक्नुहोस्, यो काम त राम्रो नै हो।
अब पर्सनल्ली चाहिँ नि मेरो आफ्नो विचारमा चाहिँ मलाई चाहिँ ठिक हो जस्तो लाग्छ, किनकि गभर्मेन्टले गर्नुपर्ने कुरा चाहिँ नि एउटा कुनै व्यक्ति अथवा कुनै संस्थाबाट चाहिँ सबैजनासँग चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ नि हातेमालो गरेर जाउँ भन्ने कुरामा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ बेठिक हो जस्तो मलाई लाग्दैन। कि त गभर्मेन्टले गरिदिनु पर्यो कि कसै न कसैले आएर गरिदिनै पर्यो, होइन? एउटा खालि चाहिँ उहाँहरू चाहिँ नि माध्यम भएको होला, त्यो आफ्नो ठाउँमा छ, माध्यम भएर अरूबाट नै सहयोग चाहिँ नि लिएर चाहिँ नि गर्ने हो। तर मलाई आफ्नो विचारमा चाहिँ नि जुन चाहिँ नि कार्य गरिराख्नु भएको छ, म त उहाँहरूलाई चाहिँ नि शुभकामना दिन्छु, चाहिँ नि सबैजनाले सहयोग गरिदिनु नै भन्छु। बजारमा विभिन्न किसिमको हल्लाहरू पनि नसुनेको होइन चाहिँ नि, यो यसमा चाहिँ नि राजनीतिक हस्तक्षेप छ अथवा चाहिँ नि केही न केही सेटिङहरू छ भन्ने पनि सुनिन्छ, तर त्यो चाहिँ नि हामीले अब चाहिँ नि नदेखिकन चाहिँ नि त्यो बोल्न मिल्दैन। तर जहाँसम्म चाहिँ नि उहाँहरूले जुन गर्नुभएको छ यो चाहिँ नि मलाई ठिकै हो जस्तो लाग्छ, किनकि योभन्दा अगाडि पनि चाहिँ नि अब धुर्मुस सुन्तली चाहिँ नि फाउन्डेसनबाट जुन चाहिँ नि कार्य भएको छ त्यो कार्यहरू डेफिनेटली राम्रै थिए, होइन? र एउटा खेलकुद क्षेत्रमा खेलकुद विकासको लागि चाहिँ नि कसै न कसैले चाहिँ नि एउटा लिड गर्छ भने एउटा लिड गर्ने मान्छे चाहिँ चाहिएको थियो। त्यो हिसाबले मैले देख्दाखेरि चाहिँ उहाँहरूले लिड गरेको मात्रै हो, होइन? आखिरी चाहिँ नि गर्नेहरू त चाहिँ नि जनताहरू नै, जनताहरूको सहयोग बिना उहाँहरूले चाहिँ नि त्यो चाहिँ नि असम्भव नै छ। र यसमा मलाई चाहिँ नि यो स्वागत योग्य छ जस्तो लाग्छ।
Well, हेरिहाल्नुभयो सेलिब्रिटीहरूको भनाइ about this topic. Well, धुर्मुसले social work, social cause भनेर रङ्गशाला निर्माणको लागि डोनेसन त उठाउँदैछन्, बट then यो ठाउँ त पछि गएर कमर्सियल नै त हुने हो। What do you think about this?